सानै छ के?
चुप लाग तिमी। सानै छ, सानै छ, सानै छ। तिम्रो यही मूर्खताको कारणले गर्दा यसको मति भ्रष्ट भएको। यो सरका साथीहरू उहाँ जागिर खाएर बाबुआमालाई सघाउन थालिसके। यो चाहिँ बाउको पैसा उडाइराख्छ, लाज छैन यसलाई।
मलाई अरूसँग कम्पेयर गर्ने काम नगर्नु, मलाई मन पर्दैन। अरूले घोडा चढ्यो भने म के धुरी चढ्न जाउँ?
हेत्तेरिका बाबु, चुप लाग्न भन्या।
पर्दैन पर्दैन, तैँले केही गर्नु पर्दैन, बसी बसी खा। यी यो खुइलेको तालु देखाउँदै म जान्छु जागिर खान।
तँ चाहिँ कति जिद्दी भएको भन् त।
के को जिद्दी? जब 5000 माग्दा पनि यत्रो झगडा गर्नुपर्छ? साथीभाइलाई आमा बाउले आफै बुझेर पैसा दिन्छन्, हाम्रो भने माग्दा पनि जात्रा।
तँलाई कहाँबाट ल्याएर पैसा दिउँ? पैसाको रुख छ? झन् छोराले राम्रो गर्ला पढ्ला भनेर सहरमा ल्याएर पढाएँ, हुर्काएँ, यत्रो घर बनाएँ। म एक्लैले के के गरौँ?
तातो रिस नगर्नुहोस् न भन्या, अब गर्छ त यसले।
अब पनि नपाएको पालो कहिले पाउनु? हामी हुँदा त यस्तो छ यसको ताल, हामी नभएपछि त यही घर पनि बेचेर खान्छ यसले।
तिमीहरूका घर तिमीहरूसँगै राख, चाहिँदैन मलाई। जब एउटा घर के बनाएका कति नै दरबारै बनाए जत्रो, खालि घर घर घर।
देखिस्, अनि यसले बुढेसकालमा पाल्ला भनेर के आश गरौँ भन् त?
पाल्छ के पाल्छ, अब हामीलाई नपाले यसले कसलाई पाल्छ त अरू?
पाल्छ यसले।
पाल्दिनँ कसैलाई, बाउलाई पाले नि त्यत्तिकै हो, आमालाई पाले नि त्यत्तिकै हो।
त्यसो भन्नुहुन्न के बाबु, त्यसो नभन् त।
किन नभन्नु? अहिले मलाई पाल्नु भएको छ? पाल्नु भएको छ? जब साथीभाइसँग टुर जान्छु 5000 दिनु न भन्दा यत्रो जात्रा गर्नु भएन।
हुनु परेन, 5-5 हजार तँलाई किन चाहियो?
परेको छैन तिमीहरूका पैसा, म जे गर्छु आफै गर्छु।
मियो बिनाको ताई मैले तिमीलाई पहिले नै भनिदिएको थिएँ, भविष्य हाम्रो राम्रो छैन भनेर। मतलबै छैन, खालि मेरो बाबा मेरो छोरो भन्यो पछि लाग्यो। भनिदिएको छु, त्यसको पछि लाग्ने होइन है।
अँ भन, म जान्न यसपालि, तिमीहरू जाऊ। भने त बाउले फुट्या गौडी दिन्न, अब के लुट्न जानु? ए बुझ्नु यार, त्यही कुरोमा घरबाट झगडा गरेर निस्किरह। ल ल राख, म क्याफे जान लाग्यो, बाई। यार तँलाई कति भनौँ के, म जान्न। मसँग 500 भन्दा 1 रुपियाँ पनि छैन। कसम पैसा आउने भयो भने त जसलाई हान्नु पऱ्यो नि हानिदिन्थेँ। लास्ट तनाव भएको छ यार। ल राख फोन राख।
सुन यता। पैसाको म्यानेज भयो यार। म पनि जाने भएँ। ल ल। हेलो, म आइसकेँ। कहाँ यहीँ छोड्ने? भोलि पनि छोड्ने? हुन्छ। मेरो पैसा कहाँ छ? इँटामुनि? तपाईँ कता? Okay okay.
सुइन, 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 कता हराएको तिमी? तिमी रविलाई देखाऊ देखाऊ भन्थ्यौ नि, यही थियो रवि, जसलाई म आफूलाई भन्दा बढी माया गर्थेँ।
चिनेँ मैले राम्रोसँग चिनेँ। रवि।
कसलाई फोन गरेको? कसलाई फोन गरेको?
कसैलाई पनि होइन। हामी जाउँ।
सुइन, के भयो तिमीलाई?
प्लिज जाउँ हामी।
ल, म त यहीँ बस्ने हो। आज म त ड्रिङ्क गर्ने हो। अझै लागेन?
सबैतिरबाट ब्लक छ।
के गर्छौ रवि? कसैको लागि यति धेरै पिछा गर्नु पनि ठिक होइन। भन्छन् नि, एक हातले ताली बज्दैन। बिर्सिदेऊ अब उसलाई।
त्यति सजिलै कहाँ बिर्सिन सक्छु र म?
त्यो त सब भन्ने कुरा मात्र हो। दुनियाँमा असम्भव भन्ने कुरा केही हुँदैन। जुन बेला तिमी मेरो दुनियाँ लाग्थ्यो, सब थोक लाग्थ्यो, त्यही बेला हामी टाढा भयौँ। हेर न मलाई, मैले आफूलाई कसरी सम्हालेँ।
त्यसको लागि सरी रेन। मेरो जिन्दगीको त्यो यस्तो मोमेन्ट हो जुन म चाहेर पनि भुल्न सक्दिनँ।
भयो Rabi, past is past.
Thank you Rain.
तिम्रो thank you चाहिँदैन मलाई।
अनि के चाहिन्छ त?
तिम्रो ध्यान मतिरै छैन।
फोन लागिहाल्छ कि भनेर हो। सबैतिरबाट ब्लक छ। साँच्ची तिम्रो नम्बरबाट त ब्लक छैन होला नि? खै देऊ न, म कल गर्छु नि। हेलो प्रतिमा, मेरो कुरा त सुन।
के भयो?
मेरो आवाज सुन्ने बित्तिकै ब्लक गर्यो।
अब के गर्छौ रवि?
खै अब मलाई नै थाहा छैन, जिन्दगी यस्तो अप्ठ्यारो ठाउँमा आएर अड्कियो कि
त्यो त म पनि बुझ्न सक्छु। तिमीलाई मैले नजिकबाट चिनेको छु र त्यतिसम्म पनि नराम्रो मान्छे पनि छैनौ। तर समयको खेल, जहाँ नचाहेर पनि तिमी हारिरहेका छौ।
नसकेर हार्नु र जितेर पनि हार्नुमा धेरै अन्तर हुँदो रहेछ।
तिमी यतिसम्म कमजोर पनि छैनौ रवि।
कमजोर त मान्छे कहिले हुँदैन, समयले बताउने रहेछ। आज म त्यसको शिकार भएँ।
नरौ यार, तिमी रोएको कति नै सुहाउँदैन।
मैले नगरेको गल्तीको सजाय पाएँ। मलाई यस्तो हालमा राखेर ऊ कसरी खुसी हुन सक्छ?
नो, अझै खान्छु। तिमीले पैसा तिर्नै पर्दैन।
भरे रुम जान गाह्रो हुन्छ के, साँझ परिसक्यो।
अझै खाने हो। नो,
म नि खाइदिन्छु है, एक क्वार्टर पुगिसक्यो, विचार गर फेरि।
No problem. Waiter, one glass. Let's go party. Break up.
भाइ मलाई बढी भइसक्यो, अब मार्यो
Sweet. Campaign. अब दुवैजना क्याम्पेन।
खानुहोस्।
तँलाई अलिकति पनि लाज लाग्दैन?
सब हटिसक्यो। I त पनि बस्न।
बस्नु छैन मलाई यस्तोमा। हिँड त रुममा छिटो।
नो, नजाने। I तँ जा। मलाई सुहिलले छोडिदिन्छ है।
तिमीलाई अलिकति पनि लाज लाग्दैन केटी मान्छेलाई यस्तो होसै नहुने गरी ड्रिङ्क गराउन?
मैले गराएको ड्रिङ्क ऊ आफैले गरेको, मलाई दोष दिन्छ।
तिमीसँगै बसेर खाइरहेछौ त अरू कसलाई दोष दिने? लाज छैन, ठुलो ठुलो कुरा गर्छ।
मसँग यस्ता सन्का कुरा नगर है। म केटी मान्छेको लास्ट इज्जत गर्छु। मेरो इगो हट भयो भने म केही पनि देख्दिनँ, विचार गर।
तैँले विचार गर्ने कि मैले विचार गर्ने? तँ जस्तो केटाको नियत नि मैले राम्रोसँग बुझेको छु।
बढी बढी नबोल है, त्यति माया लाग्छ लगेर जान।
चाहे लैजाऊ चाहे नलैजाऊ, तैँले सिकाइराख्न जरुरत छैन मलाई।
ओर पर्थ्यो ल यहाँबाट खुरुक्क पठा, नत्र राम्रो हुन्न भनिदिएको छु।
नितु चकत्ती कराएको, चुप लाग्नु।
ए म चुप लाग्ने? तेरो घरबाट नि फोन गरेर किचकिच किचकिच गरेको गरेछन्, मलाई के जवाफ दिने मैले?
फोन नउठा न, थाहा भयो भने मार्छन्।
I don't know, तँलाई जे जे गर्न मन लाग्छ गर, म गएँ।
सुएन, नितु।
ए चुप लाग। टेन्सन दिएछ, टेन्सन दिएछ।
भाइ एक प्याक हाल त।
सर, सर, क्लोज गर्ने टाइम भयो।
हो र? कति बज्यो?
10 बजिसक्यो सर, सबैजना गइसके, म पनि टाढा पुग्नुपर्ने।
कति भयो मेरो?
1950 भयो सर।
कति अरे?
1950। Thank you sir.
यहाँ काम गर्न लागेको कति भयो?
4 वर्ष भयो सर।
4 वर्ष। धेरै भइसकेछ होइन? ल ठिक छ, खुसी लाग्यो तिम्रो सर्भिस देखेर। ल्याऊ यो पनि राख।
Thank you sir.
Good night.
Good night sir.
Excuse me, चुरोट छ?
छ सर। रेड कि लाइट?
रेड। होइन पर्दैन, प्लिज सरी है। Okay, good night.
होटलमा पनि के ताल तालका मान्छे आउँछन्, अनुहार हेर्दै मायामा धोका खाएछ सर।
सुएन, आज राति नसुत्ने है, यो पुरै रिङ रोड घुम्ने।
पहिला दुई खुट्टाले राम्ररी उभिएर त देखाऊ।
जिस्काएको मलाई।
No babe.
Don't call me babe. मलाई बेब भनेर त्यो रवि धोकेबाज रविले मात्र भन्थ्यो।
सुन, ताल छिटो आउन,